नमस्कार। नेपाल एक विविधतामा एकता भएको देश हो। आज हामी कक्षा 6 र 7 का विद्यार्थीहरू मार्फत दसैँको बारेमा थोरै जानकारी दिन गइरहेका छौँ। बडा दसैँ नेपालीहरूको प्रमुख चाडको रूपमा मनाइन्छ। राष्ट्रिय चाड समेत मानिने यस पर्वलाई नवरात्रि पनि भनिन्छ। दसैँ पर्व असल शक्तिको असत्यमाथि विजयको प्रतीकको रूपमा मनाइन्छ। दसैँ असोज महिनाको शुक्ल प्रतिपदा दिनदेखि नवमीसम्म आराधना। दसैँ दशौँ दिन बिहान दशमीका दिन ठुला मान्यजनहरूको हातबाट टीका प्रसाद ग्रहण गरेर मनाउने गरिन्छ।
बडा दसैँको पर्वमा मालश्री वा माल्सी धुन बजाएर र गीत गाएर रमाइलो पनि गरिन्छ। त्यसको बेग्लै मजा छ। दसैँमा दक्षिणा, टीका, जमरा र पिङको मजालाई छुट्टै खास अर्थ र महत्त्वका रूपमा लिइन्छ। दसैँमा नवदुर्गा हिन्दू धर्मकी शक्ति स्वरूपा देवी दुर्गाको नौवटा रूपको विशेष पूजा तथा आराधना गरिन्छ।
नवदुर्गा भवानीका यी नवरूपको आश्विन शुक्ल पक्ष प्रतिपदाका दिनदेखि महानवमीका दिनसम्म एक एक दिन गरी 9 दिनसम्म मनाइने गरिन्छ। दशौँ दिन विजयादशमीमा भगवतीले दानवीय शक्तिमाथि र रामले रावणमाथि विजय हासिल गरेको खुसियालीमा नवदुर्गा भवानीको प्रसाद स्वरूप मान्यजनबाट रातो टीका, जमरा र आशीर्वाद थापेर मनाइन्छ।
प्रतिपदा वा घटस्थापना, सप्तमी वा फुलपाती, महाअष्टमी, महानवमी, विजयदशमी वा दसैँ, पूर्णिमा वा कोजाग्रत दसैँका मुख्य तिथिहरू हुन्। यस पर्वमा घटस्थापनामा जमरा राखी नवमीसम्म प्रत्येक दिन फरक देवीहरूको पूजा गरिन्छ। धन्यवाद।
विजय दशमीको दिन भगवतीले दानवी शक्तिमाथि र रामले रावणमाथि विजय हासिल गरेको उपलक्ष्य र खुसियालीमा नवदुर्गा भगवती प्रसाद स्वरूप रातो टीका र जमरा लगाउने चलन छ। अश्विन महिनाको शुक्ल पक्षको दशमी तिथिको दिन यस पर्वको प्रमुख दिन हो। यसरी धार्मिक रूपमा दसैँलाई विजय दशमी पनि भनिन्छ। वरपरका मानिसहरूलाई समेत सजिलो होस् भन्ने हेतुले मान्यजनबाट टीका ग्रहण गर्ने कार्य पूर्णिमासम्म गर्ने प्रचलन रहेको छ।
अन्त्यमा आउँदै गरिरहेको नेपालीहरूको महान पर्व विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद।